प्रतिपक्षी दलको बैठक
माननीयजी, यो के कुरा प्रमाण ल्याउनु भएको जस्तो
म यो पछि आउँछु। प्रतिपक्ष दलको बैठक सकिएको छ। बैठकले उच्चस्तरीय छानबिन समिति बनाउने, त्यो समितिले श्रम ऐन 2064 पश्चातको समयदेखि हालसम्म गृहमन्त्रीको कार्यकालमा भिजिट भिसासँग सम्बन्धित प्रकरणको एउटा आयोग बनाउने, त्यसमा हामी एक ठाउँमा छौँ। आवश्यक छानबिन गर्नको लागि गृहमन्त्रीज्यूले मार्ग प्रशस्त गर्नुपर्ने, यसबारेको यसको जिम्मेवारी समिति बन्छ, गृहमन्त्रीज्यूले मार्ग प्रशस्त गर्नुहुन्छ भन्ने चिजको प्रतिबद्धता चाहिँ प्रधानमन्त्रीले सदनबाट जनाउदिनु पर्ने, सदनमा आएर भन्नुपर्ने भन्ने छ। अहिले प्रमुख प्रतिपक्षी दल सबै एकै ठाउँमा छौँ यो मुद्दाको लागि। अहिले बैठक भर्खर सकिएको छ। अर्को विषय छ, हामीले माननीय शिशिर खनाल, माननीय सोभिता गौतम, मैले र माननीय मनिष झाले हामीले सोसल मिडियामा भिजिट भिसा प्रकरणमा तपाईँहरू भिजिट भिसामा जाँदै गर्दाको बखतमा कसरी कुन ठाउँमा कुन प्रयोजनलाई कसरी तपाईँहरूले रकम आफ्नो पैसा पठाउनु भयो भनेर हामीले एउटा लगभग एउटा क्याम्पेन जस्तै नै सामाजिक सञ्जालमा हामीले पोस्ट गरेका थियौँ। त्यस पश्चात मेरोमा मात्रै 1200 भन्दा बढी त्यहाँ पैसा बुझाएका प्रमाणहरू आएका छन्। मान्य शिशिरकोमा उस्तै छ, सोभिताजीकोमा उस्तै छ। त्यसमा के देखिया छ भने भिजिट भिजामा जानको लागि एयरपोर्टमा बुझाउने एउटा रकम हुँदो रहेछ, एउटा दलाललाई बुझाउने रकम हुँदो रहेछ। त्यसमध्येमा दलाललाई बुझाउने रकम पनि पार्सियल्ली कुनै क्यासमा कुनै ब्याङ्क ट्रान्जेक्सन गरिया छ र एयरपोर्टमा बुझाउँदाखेरि प्राय प्राय जसो नगदमा कारोबार भएको रहेछ, धेरै जसो कारोबारहरू। त्यो मध्येमा हामीसँग यी डकुमेन्टहरू मजासँग भिजिट भिसा प्रकरणमा भिजिट भिसाका लागि दलालहरूलाई बुझाएको प्रमाणहरू हामीसँग आइपुगेका छन्। हामीले उच्चस्तरीय छानबिन समिति माग गर्दै गर्दाखेरि आज मैले पहिला पनि भनिसकेका थिएँ, दिनमा करोडौँको ऱ्याकेट चलिरहँदाखेरि ती कारोबार कहाँ भए भन्ने चिज हामीले प्रमाण यहाँ लिएर आउँदाखेरि यी ट्रान्जेक्सनहरूबाट त त्यसको जरो त पत्ता लाग्छ होला नि त, जरो त पत्ता लाग्छ होला नि त। यी कारोबार जसरी भएका छन्, जसरी हामीमाझ आएको छ, यसलाई छानबिनको दायरामा ल्याउने हो भने ती एजेन्ट मार्फत बुझाएको कमिसन त त्यहाँ आउँछ होला नि त। यो एउटा चिज होइन, यो बिचमा लाखौँ युवाहरू त्यो पनि के भइराखेको छ, फेरि जबको ग्यारेन्टी गरेर एजेन्टले पठाउँछ, 4 लाख 4.5 लाख 5 लाखसम्म दुबईको लागि तिरिएको छ। एक हप्ता 10 दिनमा जब पाइँदैन छैन भन्ने हुन्छ त्यहाँ, त्यस पछाडि फेरि फर्केर आउनु परेको छ। फर्केर आउनको लागि परिवारले पैसा हाल्न परेको छ। यहाँबाट दुबईमा दिदीबहिनी पठाइएको छ, दुबईबाट फेरि कुवेत लगिएको छ। हामीलाई आएको ती सूचनाहरूमा दिदीबहिनीहरूको भिडियो समेत आएको छ, उद्धारको लागि आह्वान गरिरहनु भएको छ, कुवेतदेखिको उद्धारको लागि आह्वान गरिरहनु भएको छ, दुबईमा उद्धारको लागि आह्वान गरिरहनु भएको छ। भनेको यति संवेदनशील विषयमा सरकारले जुन किसिमसँग रवैया देखाउँदैछ यो बिल्कुल गलत छ। उच्चस्तरीय आयोग बन्नै पर्छ, यसको छानबिन हुनैपर्छ। त्यो छानबिन हुँदा प्रभावित पार्नको लागि प्रभावित पक्का गृह मन्त्रालय र गृहमन्त्रीले प्रभावित पार्ने सम्भावनाहरू हामीले जे कल्पना गरेका थियौँ र ती सम्भावनाहरूको बारेमा जसरी बहस गरेका थियौँ, घटनाक्रमहरूले सरुवा बरुवाका विषयहरू अस्ति मात्रै डिआइजीलाई अख्तियारबाट के गरेका थियो, 3 घन्टा आँखा अगाडि यो प्रकरणमा यति चिज देखिँदाखेरि सरकार यसरी नजरअन्दाज नगरोस्। सप्रमाण आएका छौँ।